समाजकाे अावाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
नमस्कार। म चाहिँ अब सम्बोधन नगर्नु भनेर भनेको छ यहाँ, तैपनि म पूर्व प्रधान सेनापतिज्यूहरूलाई सम्बोधन गर्न चाहन्छु, नाम लिन चाहन्छु र अरू सज्जन तथा महिलावृन्द। म अब इतिहासको विद्यार्थी त होइन म, तर इतिहासमाथि रुचि राख्ने मान्छे हुँ र तिन चारवटा कुरामा मात्रै सीमित रहेर पहिलो विश्वयुद्धलाई सम्बोधन म गर्न चाहन्छु। मलाई लाग्छ प्रथम विश्वयुद्ध अरूको लागि विभीषिका भयो होला, तर हाम्रो लागि त ब्याउने गाेरू नै भयो। अहिले भर्खर एकजना पूर्व प्रधान सेनापतिज्यू गौरव शमशेरसँग म कुरा गर्दै थिएँ, उहाँले भन्नुभयो त्यो जुन कारणले चाहिँ सर्बियन चाहिँ आर्कड्युक फर्डिनान्डको मृत्यु भयो, ती चाहिँ मान्छे 3 महिना अगाडि त नेपालमा शिकार गर्न आएको थिए, भनेपछि त नेपाललाई साइत पनि परेको रहेछ पहिलो विश्वयुद्ध सुरु हुनाले। मैले यो कुरा किन भनिराखेँ भने हामीले पहिलो विश्वयुद्धमा भाग लिएको पाँच छवटा कुराको आधारमा भाग लियौँ परोक्ष रूपमा। एउटा 16,000 जम्मा 16,544जना मानिस, अनि 5,000 मन अलैँची, त्यसपछि 84,700 चाहिँ पाउन्ड चिया, जुन हामीले दार्जिलिङ र आसामबाट किन्यौँ। त्यो बेलामा हाम्रो खेती हुँदैन थियो, हामी कहाँ 1920बाट मात्रै खेती हुन सुरु भयो चियाको। अनि त्यसपछि हामीले 31वटा मेसिन गन अनि सालको 2 लाख स्लिपर हामीले दियौँ। र त्यो जुन 16,000 चान्चुन मान्छेहरू जो गए त्यो पनि भारतमा रहेका, ब्रिटिस इन्डियामा रहेका 2 लाख मानिसहरू युद्ध मोर्चामा गएको हुनाले तिनीहरूलाई पालो दिन गएको। हामीले यसरी पार्टिसिपेसन गऱ्यौँ। तर त्यसको रिजल्ट के भयो भन्दाखेरि 21मा लडाइँ सिद्धियो, 23मा गएर हामीले अन्तर्राष्ट्रिय मान्यता पायौँ। हाम्रो राजाले his majesty भन्ने सम्बोधन पाउने भए, अब प्रधानमन्त्रीले his highness भन्ने सम्बोधन पाउने भए, हामी अन्तर्राष्ट्रिय मञ्चमा उक्ल्यौँ। तर योभन्दा अलिकति अगाडि जानुपर्छ। म पहिलो विश्वयुद्धमा जाँदाखेरि चन्द्र शमशेरको प्रशंसा नगरिकन रहन सकिँदैन भन्ने मलाई लाग्छ। मैले स्कुलमा पढ्दाखेरि सुनेको थिएँ, मेरो स्कुलमा पढाउने शिक्षकहरू चाहिँ सबै 7 सालको आन्दोलनमा भयङ्करसँग लागेका नेताहरू, तर चाहिँ पञ्चायतले चाहिँ ठाक्रे बनाइदिएका मान्छेहरू थिए। त्यसै भएर 8 साल पनि नभए 1911मा जब जर्ज फिफ्थ चाहिँ दिल्लीमा आए, दिल्लीमा आएपछि चन्द्र शमशेर पनि त्यहाँ दिल्ली दरबारमा भाग लिन भनेर निम्ता मान्न भनेर गए। त्यो बेलामा 565जना राजाहरू थिए इन्डियाका। तर चन्द्र शमशेरले के भने भने त्यहाँ कि म चाहिँ ब्रिटिस अधीनस्थ राजा रजौटाको लस्करमा बस्दिनँ, म स्वतन्त्र राष्ट्रको प्रतिनिधिको हैसियतमा आएको हुँ, म छुट्टै लस्करमा बस्छु भने उनले। 2 घन्टासम्म त्यहाँ डिस्कस चल्यो। त्यसपछि उनलाई स्वतन्त्र राष्ट्रको रूपमा नै, स्वतन्त्र राष्ट्रको प्रतिनिधिको रूपमा नै लगेर राखियो। 23मा हामीले जुन मान्यता पायौँ त्यो उनले पहिला 1911मै भिजुअलाइज गरिसकेका थिए। त्यसै भएर पहिलो विश्वयुद्धमा उनले बडो समर्पित भावका साथ उनले चाहिँ भाग लिए सघाउन भनेर। बस यो एउटा कुटनीति नै थियो। र त्यो 23 पछिको 1923 पछिको 23को कारणले गर्दाखेरि हामी 1955मा रुसले दुईपल्ट चाहिँ हामीलाई भिटो लगाउँदाखेरि पनि हामी संयुक्त राष्ट्रसङ्घको मेम्बर भयौँ। अनि त्यसपछि धेरै पछि आएर लास्ट इयर डिक्लासिफाई भएको, अमेरिकन गभर्मेन्टले डिक्लासिफाई गरेको एउटा इन्फर्मेसनको डकुमेन्टको आधारमा भन्न खोजिरहेको देङ सियाओपिङले जर्ज बुस सिनियरलाई हेनरी किसिन्जरको उपस्थितिमा के भनेको छ भने जब जर्ज बुसले सोधे नेपालको बारेमा तिम्रो के सोच छ भन्दा नेपाल सिक्किम र भुटान होइन भनेर भनेको छ। त्यसो भए नेपाल कहिले बलियो हुन्छ भन्दा जब हामी टिबेटमा हाम्रो रेलहेड पुर्याउँछौँ भनेर देङ सियाओपिङले भनेको छ। त्यो 1911देखिको कन्टिन्युटी त्यहाँ गएर मिट गर्छ। मलाई यो त्यस कारण असाध्यै डाइमेन्सनल लाग्छ पहिलो विश्वयुद्धको कुरा, कुटनीति। दोस्रो, अहिले भर्खर ब्रिटिस सैनिक सहचार्यले ग्यालिपोलीको नाम लिनुभयो, म सुनिराखेको थिएँ, इयान ह्यामिल्टनको नाम पनि लिनुभयो।
र हामी पहिलो विश्वयुद्धको कुरा गर्दाखेरि एउटा कुरा बिर्सिन्छौँ कि टर्की, ग्यालिपोली टर्कीमा पर्छ, टर्कीको समुद्रको कोस्टमा भएको पेनिन्सुला हो। त्यहाँ एउटा ग्यालिपोलीमा चाहिँ यस्तो भीषण चाहिँ एउटा मृत्युको मुखमा जाने अवस्थामा गोर्खालीहरू पुगेका थिए। त्यो उहाँले त्यसै नाम लिया होइन होला इयान ह्यामिल्टनको भन्ने मलाई लाग्छ। त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यो कस्तो कस्तो स्थिति थियो भने हामीले स्कुलमा एउटा एसएलसी दिँदाखेरि एउटा कविता पढ्नु पर्थ्यो। त्यो चाहिँ अल्फ्रेड टेनिसनले लेखेको The Charge of the Light Brigade, आज पनि सम्झिन्छु, 45 वर्षमा एसएलसी दिएको। त्यसको केही लाइनहरू म सम्झिन्छु, ठ्याक्कै ग्यालिपोलीमा मिल्न जान्छ। लडाइँ 1854को 50 वर्ष अगाडि, फर्स्ट ग्रेट वारभन्दा अगाडि बालाक्लावामा भएको लडाइँ रसियनहरूसँग जब 600जना ब्रिटिस सिपाहीहरू भिडे, त्यसलाई लिएर भएको चिज हो। म त्यो दुई चार लाइन पढौँ भनौँ, सम्झेर म भन्छु। आफैले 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 onward, all to the valley of the death rode the 600, all to the valley of the death rode the 600, cannon to the right of them, cannon to the left of them, cannon in front of them, volleyed and thundered, storm at the shot and shell, all to the valley of death rode the 600. ठ्याक्कै त्यहाँ त्यही भयो कि मे 10 को रात 1915 को रातमा चाहिँ इयान ह्यामिल्टनको लिडरसिपमा, कर्नेल त पछाडि नै हो है, अहिले प्रेममान सिंह बस्ने त्यसरी भन्नुभयो, हाम्रा सिपाहीहरू मात्रै अगाडि लागे। तिनीहरूले चाहिँ 300 फिट यानि 91 मिटर अग्लो ठ्याक्कै समुद्रको किनारको क्लिफ, एकदम पर्पेन्डिकुलर गएको क्लिफमा चाहिँ राति एट्याक गरे। माथिपट्टि टर्किसहरू जर्मनहरू ट्रेन्चमा थिए र त्यो ठाउँमा ब्रिटिसहरूले दुईपल्ट हमला गर्दा पनि जित्न सकेका थिएन। तिनीहरूले भोलिपल्ट बिहान जिते। 18जना मान्छे मरे, 42जना घाइते भए। त्यो किन इम्पोर्टेन्ट भन्दाखेरि अटोमान एम्पायर एउटै ठाउँमा मात्रै जितेको थियो, त्यो ग्यालिपोलीमा अलाइजलाई जितेको, र त्यो ठाउँमा एउटै ठाउँमा मात्रै अलाइजले जितेको थियो, त्यही पोइन्टमा गोर्खालीहरूले लडेको ठाउँमा, अन्त कतै पनि जितेको थिएन। त्यसपछि दुईवटा फलक डेभलप भयो। अघि एकजनाले नाम लिनुभयो केसीले, काइजर फ्राइड्रिक विलियम। काइजर फ्राइड्रिक विलियमले पहिलोपल्ट त्यसपछि गोर्खालीप्रति पहिलो उद्गार व्यक्त गरे कि म कसैसँग डराउँदिनँ, गोर्खालीसँग डराउँछु। त्यसपछिको उद्गार कन्टिन्यू भयो र 1971को बङ्गलादेश वारपछि साम मानेकसाले नेपालीको बारेमा एकदम राम्रो उद्गार दिए, कोही मर्न डराउँदैन भने दुईवटा मान्छेलाई मात्रै म मान्छु कि पागल हो गोर्खाली। अर्को कुरा, जसरी मैले इवान ह्यामिल्टनको नाम लिएँ, त्यसै गरी त्यो बेलाको ग्यालिपोलीको commander, united commander Erich Weber थिए, जर्मन। त्यही पछि चाहिँ अग्लो साउथ बभेरियन जर्मन, अग्लो जर्मनहरू, नर्थ जर्मनहरू अलिक पुड्का हुन्छ, साउथ जर्मन अलिक अलगा हुन्छ। अलगा जर्मनहरू र होचो गोर्खालीहरूको बिचमा जुन लडाइँको मैदानलाई जुन चुटकिलाहरू जन्मियो, त्यसपछि नै जन्मेर आयो है। अब फेरि एकपल्ट नेपालतिर फर्क्यौँ। मैले स्कुलमा पढ्दाखेरि मेरो टिचरहरूले के भनेको थियो भने क्षतिपूर्ति र रोयल्टीको रूपमा ब्रिटिस गभर्मेन्टले त्यसपछि हामीलाई 9 करोड रुपियाँ दिएको थियो होइन। चन्द्र शमशेरले दिएको त 1,33,50,000 हो। मैले अहिलेको डाटा जति भने त्यो मैले आफूले बनाएको डाटा होइन, पर्सिभल ल्यान्डनको नेपालको भोल्युम 2 को पेज मलाई सम्झना छ भने 140 पेजदेखि 44 पेजसम्म छ, सबै पाइन्छ। त 9 करोड रुपियाँ दिए। चन्द्र शमशेरको तस्विरमा देखिएको त 8जना छोराहरू हो, पछाडि एकजना छोरा पनि छन्। 9 करोड 9जना छोरालाई अंश बाँडिदिए त्यसपछि भनेर भने। मलाई यो 9 र 9 अङ्क मिलाएको त एक्जाजेरेसन काकताली मिलाइदिए जस्तो लाग्छ, त्यो त म त्यति सत्य ठान्दिनँ, के थपघट गरेर पैसा दिए। त्यसको अर्थ के हो भने आजको मितिमा आइपुग्दाखेरि त्यो 1 करोडको अहिले 35 अरब हुन्छ फेस भ्यालु होइन। हामीसँग अहिले 11 साल यताको इकोनोमिक्सको इन्डेक्स नम्बरहरू छैन, भएको पनि ढाँटेर भन्ने गरिन्छ। हामीसँग 1929को इन्डेक्स नम्बर छ भने इन्फ्लेसन रेसियोसँग जोडेर होइन, जिडिपीको रेसियोसँग जोडेर हेर्ने हो भने त्यो अरबमा होइन, त्यो निल र पद्ममा पुग्छ। भन्न खोजेको कि हामीलाई अथाह धनराशि पनि आएको थियो।
त्यो बेला मुलुकी खाना नै प्रधानमन्त्रीको हुने, त्यस कारण त्यसमा व्यक्तिको भयो भन्न पाइएन, सिस्टमै त्यही हो होइन। अनि चन्द्र शमशेरको परिवार भनेको अत्यन्त मितव्ययी परिवार हो, बिफाकमा पैसा खर्च गर्ने परिवार होइन। मैले चाहिँ मेरो परिवारले यो बेकारमा बलिरहेको बत्ती निभाउने र धारामा गइरहेको पानीको टुटी बन्द गर्ने चाहिँ चन्द्र शमशेरको परिवारबाट सिक्या भन्ने किताबमा लेखेको मैले पढेकै छु कसै इकोनोमाइज गर्ने परिवार भने त्यसले त्यो विपुल राशि, विपुल अथाह राशि आएको जुन पैसा थियो त्यो नेपालमा कर्पोरेट हाउसेसहरू डेभलप गर्न लगानी गरिदिएको भए आज धेरै नेपालीहरू कतार दुबई जान पर्दैन थियो, जापानमा 4 लाख जाने बाटो बनाउनु पर्दैन थियो र साइन्स र टेक्नोलोजीसँग फ्युजन गरिदिएको भएदेखि आज हामी कहाँबाट कहाँ पुगिसक्थ्यौँ भन्ने मलाई लाग्छ। त्यो भिजन चाहिँ पुर्याइएन। त्यो भिजन पुर्याइएन भन्दाखेरि हामीलाई वारले हामीलाई अन्तर्राष्ट्रिय स्तरमा मात्रै एउटा स्तरमा लगेर राखेको थिएन, आर्थिक रूपमा पनि हामीलाई प्रशस्त लाभ दिएको थियो। अब यसपछिको अर्को एउटा डाइमेन्सन छ र मेरो लास्ट कुरा हो यो। चन्द्र शमशेरले त्यसपछि तिब्बतसँग लड्ने निर्णय गरे। चन्द्र शमशेरले डेफिनेटली चाहिँ जङ्गबहादुरले 4वटा जिल्ला फर्काएको जस्तै हाम्रो गएको भूभाग फर्काइदियोस् भन्ने आशा गरे हो। तर तिब्बतसँग किन वार भेटरानहरू फर्केर आएको थिए, पैसा थियो अनि 31वटा मेसिनमा त्यसै दिएको थिएन। 1908मा जाँदाखेरि उनीहरूले आर्सेनलमा पुग्दाखेरि हतियारको पसलमा पुग्दाखेरि किन्न दिएको थिएन हतियार। पृथ्वीनारायण शाहकै बेलामा हतियार रोकेको हुनाले पोखरेलहरूले फ्रेन्च कोलोनी चन्द्रनगरबाट ल्याउनु परेको थियो हतियार, स्मग्लिङ गरेर लासको रूपमा कपडा उडाएर जङ्गल ल्याउनु परेको थियो। त्यो पृथ्वीनारायण शाहको बेलामा रोकेर चन्द्र शमशेरलाई पनि दिएन। चन्द्र शमशेरले डिप्लोमेटिकली 31वटा किन चाहिँ मेसिन गन दिए, किनभने अब हतियार पनि आउने बाटो खोलेको छ है। हतियार थियो, पैसा थियो, वार भेटरान थियो, एक्सपिरियन्स र त्यत्रो म्यान पावर थियो भने टिबेटको पपुलेसन जम्मा 7 लाख मात्रै थियो। एक्सक्युज मी, टिबेटको पपुलेसन 7 लाख मात्रै थियो, 8 लाख पपुलेसन चाहिँ स्वशासित तिब्बत चिनको हुन जाँदाखेरि थियो त्यति बेला होइन। 7 लाख पपुलेसनलाई कन्टेन गर्न कुनै पनि गाह्रो थिएन, इच्छा थियो तिब्बत विस्तार गर्ने। तर अनि 1904मा नै फ्रान्सिस यङ हस्बेन्डको बेलामा चाहिँ रसाले चाहिँ के अरे त्यो त टिबेट त चिनको पार्ट हो भनेर भनेको कुरा थाहा छ चन्द्र शमशेरलाई, थाहा हुँदा हुँदै किन त्यसो गरे? मनोबल एकदम बढाएको थियो। त्यो लड्नको लागि नै अहिले थापाथलीमा भएको खाद्य संस्थानको गोदाममा कोदो भर्ने गरेको थियो। हरेक वर्ष कोदो भर्ने, त्यो माटी लगाएपछि निकाल्ने, फेरि कोदो भर्ने, किनभने हिउँमा चाहिँ कोदोले रोग लाग्न दिँदैन। त्यस भएर भर्ने गरेको वारको लागि सधैँ प्रिपेयर, 2.5 करोड रुपियाँ छुट्याएको थियो है। र किनभने त्यसो गरेको भए आज सेन्ट्रल हिमालय हाम्रो सायद पाहाडभित्र पर्थ्यो होला। आज हामीसँग जुहार बोट छैन, मनाङ बोट र मुस्ताङ बोट छ, छार्का बोट छ डोल्पामा, तर रुई बोट छैन। रुई बोटमा तागबाई गुम्बा छ हाम्रो, त्यो छैन हामीसँग। भन्दाखेरि हिमाल पर्थ्यो र त्यो पाहाडहरू पर्थ्यो र हाम्रो जमिन एक्सटेन्ड पनि हुन्थ्यो। आज हामी निर्बलीय भएको कारण त हामीलाई जनसङ्ख्या पुगेको छैन, हामीलाई जमिनै पुगेको छैन वास्तवमा भन्ने हो। एभरेज रूपमा जति हुनुपर्थ्यो त्यो चन्द्र शमशेर बनाउन चाहन्थे। बडो एउटा भिजनरी मान्छेको जन्म त्यसपछि फर्स्ट स्टेट वारले दियो, नेपालको चौथो महान कुटनीतिकलाई स्थापित गर्यो। त्यो पहिलो काजी भीममल्ल, त्यसपछि दोस्रो वकिल दिनानाथ दाहाल, तेस्रो जङ्गबहादुर र चौथो चन्द्र शमशेर। धन्यवाद।
समाजकाे अावाज.com।